घट स्थापनादेखि नै नवरात्राको आरम्भ भएको हुन्छ र यी नवरात्राको 9 दिनभित्रमा माता दुर्गाको विभिन्न रूपको पूजा अर्चना बडो निष्ठा अनि भक्ति भाव साथ गरिन्छ। हजुर, अनि यी नवरात्रा आरम्भ भएको सातौं दिन अथवा सप्तमीको दिनमा चाहिँ माता कालरात्रिको पूजा अर्चना गरिन्छ। अनि यसै दिनमा हाम्रा गोर्खा समुदायले विभिन्न मठ है धामहरूबाट फूलपाती शोभायात्रा वर्षौं वर्षौं वर्षौंदेखि निकाल्दै आइरहेको छ। त दर्शकवृन्द नमस्ते, म शिवानी छेत्री र आज तपाईहरूलाई 2019 को फूलपाती शोभायात्रामा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। र आज मसँग हुनुहुन्छ क्यामेराम्यान विशाल राई र आज तपाईहरूलाई म फुलपातीमा घुमाउनेछु। संस्कृति बाँचे जाति पनि बाँच्ने गर्दछ। फुलपातीले हाम्रो संस्कृतिलाई प्रतिनिधित्व गर्दै ल्याइरहेको छ भने हाम्रो गोर्खा जातिले पनि यस संस्कृतिलाई मास्न दिएको छैन, अझ थप उत्तर उत्तर प्रगतिको तर्फ लगिरहेको छ। त दर्शकवृन्द, मेरो पछाडिको अपार मात्राको भिड तपाईँहरूले हेरिरहनु भएको छ। यसरी नै आज तपाईँहरूलाई फुलपातीमा घुमाउनेछु, मनोरञ्जन दिलाउनेछु।
शोभायात्रा निकालिरहेको छ है, के भन्न चाहनुहुन्छ, के कस्तो शुभकामना सन्देश दिन चाहनुहुन्छ?
हामी सम्पूर्ण थामी समुदाय, सम्पूर्ण पहाडवासीलाई नेपाली जातिको महान पर्व दसैँको बेला सम्पूर्ण थामी समुदाय, गोर्खा समुदायलाई हामी थामी समुदायबाट एकदम शुभकामना दिन चाहन्छौँ। र यसपालिको विशेष यो शुभकामनामा हामी त्यति हर्षोल्लास त मनाउन सकेनौँ, किनभने हाम्रा कमानमा अहिले जुन हाम्रो मान्छेमाथि जुन एउटा मालिकवर्गले एउटा शोषण गरेको छ त्यसको हामी घोर विरोध गर्छौँ। र हामी सम्पूर्ण हाम्रो कमानवासीका हाम्रा सम्पूर्ण हाम्रा गोर्खे दाजुभाइहरूलाई हामी पनि तपाईँहरूको साथमा छ भन्न चाहन्छु। अनि सम्पूर्ण पहाडवासीलाई महादशमीको एकदमै एकदमै एकदम शुभकामना हामी सम्पूर्ण थामी समुदाय तपाईँहरूलाई दिन चाहन्छौँ।
Thank you so much. र दर्शकवृन्द, उहाँले भने जस्तै सधैँ वर्ष एकदम भव्यताको साथ फूलपाती शोभायात्रा निकालिने थियो भने यस वर्ष अलिकति कमै भएको छ। हजुर, यो व्यथा है जुन चाहिँ कमानमा बोनस नपाएर हाम्रो कमाने आमा बाउ दाजुभाइ दिदीबहिनीहरू एकदमै मर्कामा परिरहेको छ, त्यो व्यथा हाम्रो मनभरि छँदैछ। को तर्फबाट है के कस्तो शुभकामना सन्देश दिन चाहनुहुन्छ यस फूलपाती?
विशेष आज यो फूलपाती शोभायात्रा हामी खस भारतीय हितकारीको पक्षबाट निकालिएको छ र यो नौदुर्गा भवानीको आशीर्वादले समग्र पहाडवासीलाई शान्ति र सुखद होस् भनी हामी खस भारतीय हितकारीको तर्फबाट भन्न चाहन्छौँ।
जोजोलोपा, हाम्रो नेवार भाषा चाहिँ जोजोलोपा, हजुर नमस्कार है।
हजुर, जुन चाहिँ नमस्कार है,
लाखे चाहिँ हामीले अब नचाउनु चाहेको कारण चाहिँ किन भनेदेखि चाहिँ यो तपाईँको पटिपुनी जुन चाहिँ राखीको पूर्णेको दिनदेखि चाहिँ हामीले 7 दिनसम्म यो कार्यक्रम गर्छौँ। अनि यो चाहिँ किन हामीले गरेको भनेर भन्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ जहिले पनि हाम्रो नेवार समुदायहरूले के चाहेको छ भनेदेखि चाहिँ कसैलाई पनि दुःख नहोस्, कुनै फलफुलहरू राम्रो फलोस्, खेतीपातीहरू राम्रो होस्, कसैको घरमा झैझगडाहरू नहोस् भनेर र साथै दार्जिलिङ पनि शान्ति होस् भनेर चाहिँ यही विषय लिएर चाहिँ हामीले लाखेलाई हरेक साल नै तपाईँको हामीले यो कार्यक्रमहरू गरेर आइरहेको छौँ है। अब जस्तो फुलपातीमा मात्रै तपाईँहरूको यो कार्यक्रम भयो हो, तर फूलपाती पछाडि पनि हाम्रो अझै थुप्रो कार्यक्रमहरू हुन्छ। जस्तो तपाईँहरूले एकताल हामीले जिटिएनएसमा गरेको कार्यक्रमहरू पनि तपाईँहरू आउनुभएको थियो होला है, भव्य रूपमा गऱ्यौँ।
हजुर एकदमै हजुर,
ताकि हामी चाहिँ यो चाहन्छौँ, नेवारहरू चाहिँ यो चाहन्छौँ कि कसैलाई पनि दुःख नहोस्, सबैको खेतीपातीहरू राम्रो होस्, सबैले राम्रो गरोस्, सुख शान्ति होस् दार्जिलिङ भनेर। दार्जिलिङ मात्रै होइन, अब दार्जिलिङ मात्रै कुरा विश्वभरि नै, विश्वभरिको लागि नै चाहिँ यो कुरा लिएर चाहिँ अब हामी अगाडि बढेर आइरहेका छौँ।
सम्पूर्ण विश्वभरि नै तपाईँले हजुर हुन्छ, तपाईँलाई बडा दसैँको मङ्गलमय शुभकामना।
हजुरहरूलाई पनि एकदम, हजुरहरूलाई पनि धेरै धेरै यको यको शुभाय।
Thank you so much.
नमस्कार।
सधैँ नै तपाईँ ट्राफिकमा बसेर ड्युटी गरिरहनुहुन्छ है, अनि तपाईँले निर्देशन गरिरहनुहुन्छ र सधैँ वर्ष झैँ सधैँ वर्षको फूलपाती तपाईँले देखिरहनु भएको छ र यो वर्ष है तपाईँले यो वर्षमा पनि तपाईँ सामेल हुनुहुन्छ है, भिन्नता के पाउनुभयो त?
ल, पहिला धेरैवटा फूलपाती हामीले यसरी ड्युटीहरू गरिरहेको थियौँ, तर त्यो 2-3 वर्षको फूलपातीभन्दा योपालिको फूलपाती चाहिँ धेरै, एकदमै धेरै राम्रो र सबैजना आफ्नो वेशभूषामा हाम्रो यो दार्जिलिङमा सायद यो यतिको फूलपाती चाहिँ मैले देखेको थिइनँ। एकदमै राम्रो फूलपाती सबैलाई र यो फूलपाती र दसैँको हाम्रो सबै दार्जिलिङवासी, हाम्रो भारतवासीहरू सबैलाई हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट धेरै धेरै शुभकामना। तपाईँहरूलाई पनि, हाम्रो तपाईँको च्यानललाई पनि धेरै धेरै शुभकामना दिँदछु।
तपाईँलाई पनि मङ्गलमय शुभकामना।
Thank you.
नमस्कार।
नमस्कार नमस्कार।
आजको है फूलपातीको शोभायात्रा यहाँबाट स्टेसनबाट निकालेर है चौरस्तामा ल्याइ पुर्याएको छ है र अब बडा दसैँ 8 तारिक है टिकाको दिन र सम्पूर्ण गोर्खे जातिलाई के कस्तो शुभकामना दिन चाहनुहुन्छ?
र आज महासप्तमीको दिन है, दार्जिलिङमा धार्मिक, सांस्कृतिक अनि ऐतिहासिक महत्त्व भएको यो फूलपाती शोभायात्रा जो धेरै 50 वर्षभन्दा पनि धेरै अघि वर्षदेखि हाम्रा बुजुर्ग, हाम्रा अग्रजहरूले ल्याउनु भएको, जुन सुरु गर्नुभएको यो फूलपाती सांस्कृतिक शोभायात्राको आज हामी यो चौरस्ताको प्राङ्गणमा भेला भएका छौँ। र सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट साथै फूलपाती आयोजक समितिको तर्फबाट आयोजन गरिएको यो फूलपाती सांस्कृतिक शोभायात्रामा म विभागको तर्फबाट साथै आयोजक वर्गको तर्फबाट सम्पूर्ण जनसमुदायमा बडा दसैँ अनि फूलपातीको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै तपाईँ दार्जिलिङ टेलिभिजनका हाम्रा बहिनी भाइहरू यहाँलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद र तपाईँलाई पनि बडा दसैँको मङ्गलमय शुभकामना।
तपाईँहरूलाई पनि शुभकामना। र यो विशेष गरेर अहिले दार्जिलिङमा जुन स्थिति छ यहाँहरूलाई याद विदितै भएको कुरा हो, जुन चाहिँ हाम्रा चिया बगानका दाजुभाइ दिदीबहिनीहरूको जुन चाहिँ एउटा समस्या छ र हामी महाकाल बाबालाई आजको दिनमा हामी प्रार्थना गर्छौँ र महाकाल बाबाले दार्जिलिङको समस्त देवताले पनि उहाँहरूको जुन यो समस्या छ यो समस्याको चाँडै हल गरिदिएर उहाँहरूलाई पनि यो बडा दसैँ धुमधामसित मनाउने सुअवसर प्रदान गर्नु भनी म कामना व्यक्त गर्दछु।
श्री राधे श्री राधे जय श्री राधे। फुल अक्षताले सबैले पूजन गरिदिने। हरि कुष्माण्डेति चतुर्थकम पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता।
सबैजनालाई।
नमस्कार छ। यो शुभ यो दशहराको लागि मा पनि सबैलाई शुभकामना छ।
जुन चाहिँ है तपाईँ अलिकति पाएको देखेर मैले भनेको है, जुन चाहिँ तपाईँहरूको टाइममा है, तपाईँहरू जब सानसानो हुनुहुन्थ्यो त्यस टाइममा दार्जिलिङ बजारमा, दार्जिलिङ सहरमा है कस्तो प्रकारले फूलपाती निकालिन्थ्यो है शोभायात्रा, र अहिलेकोमा कतिको भिन्नता पाउनुहुन्छ?
अहिले वर्तमानमा जुन प्रकारको जुन शोभायात्रा देखियो त्यो पहिलेको जस्तो छैन। अहिले त्यो रौनक, दसैँको रौनक त छैन। दसैँ भयो भनेपछि एक महिनादेखि जुन एउटा रमाइलोपन आउँथ्यो त्यो दसैँको पन छँदै छैन। कि दसैँ त के हो कसो हो त्यस्तै आयो गयो मात्रै छ। अहिले मनाउनु पर्ने बाध्यता मात्रै छ। पहिले चाहिँ दसैँ भनेपछि एउटा सम्पूर्ण गोर्खेहरूको निम्ति एउटा ठुलो पर्व भएर जाँदै थियो।
नमस्कार,
नमस्ते सबैलाई।
बडा दसैँ के कस्तो शुभकामना दिन चाहनुहुन्छ तपाईँ?
हाम्रा सम्पूर्ण नेपालीलाई, दार्जिलिङका नेपालीहरूलाई हाम्रो बडा दसैँको मङ्गलमय शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई। आज हामीले फूलपाती शोभायात्रामा एकदमै भव्य रूपमा मनाइरहेका छौँ है, तर पनि मनमा अलिकति नराम्रोपन लागिरहेको छ, किनभने हाम्रा कमानमा है अहिलेसम्म बोनसको अतोपतो भएको छैन है, उनीहरूको लागि मनमा खल्लो भइरहेको छ। के भन्न चाहनुहुन्छ यसको?
अब एक प्रकारले अब खुसी पनि लागिरहेछ हाम्रो अब यो नेपालीको नयाँ चाड है दसैँ। तर पनि अब कमानमा यस्तो बोनसको यस्तो हाहाकार भइरहेछ, दुःख पनि लागिरहेछ। खुसी चाहिँ अब लागेको छैन, खुसी पनि छु दुःखी पनि छु, तर के गर्नु आफ्नो चाड मनाउनै पर्यो। अब म सबैलाई भन्न चाहन्छु दसैँको धेरै धेरै शुभकामना सबैलाई।
तपाईँहरूलाई पनि।
बडा दसैँको शुभकामना कस्तो प्रकारले दिन चाहनुहुन्छ?
श्री विश्वकर्मा समाज दार्जिलिङबाट हामीले आज फूलपाती शोभायात्रामा भाग लिइरहेका छौँ र सम्पूर्ण पहाडवासी एवं हामी मिडिया च्यानल, प्रिन्ट मिडिया सबैलाई हामी दसैँको शुभकामना दिन चाहन्छौँ। र आज हामी हर्षोल्लासको साथमा देवीको सप्तमी, आज सप्तमीको दिन देवीको यात्रा आज डोली निकालेर यसरी सहर परिक्रमा गर्ने एउटा गोर्खा जातिको चाड आज है। यसमा अब हामीले सम्पूर्ण विश्वकर्मा जातिले हामीले भाग लिइरहेका छौँ र यसमा हामी के भन्न चाहन्छौँ भन्दा सम्पूर्ण पहाडवासीलाई दसैँको शुभकामना दिन चाहन्छौँ, साथै तिहारको एवं बडा दिन, साथै आउँदो 2020 को निम्ति पनि हामी नव वर्षको शुभकामना टक्राउन चाहन्छौँ।
धन्यवाद। के भन्न चाहनुहुन्छ आजको फूलपाती शोभायात्रामा सम्पूर्ण महानुभावहरूले तपाईँलाई हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
दसैँको शुभकामना, शुभेच्छा, सुस्वास्थ्य कामना है। पहाडको स्वास्थ्य सबको राम्रो होस्। यो दसैँले सबैलाई पूर्ण रूपले लक्ष्मी मातादेखि लिएर दुर्गा माता सबैले बास गरोस्, पहाडमा शान्ति छाओस्। र अहिले कमानमा जुन चाहिँ स्थिति छ अहिले, र यसलाई पनि भगवान्ले समाधानको तर्फ संशोधन कसरी हुन सक्छ त्यो चाहिँ आशीर्वाद दिउन् भन्ने हामी भन्न चाहन्छौँ।
धन्यवाद तपाईँलाई। र जुन चाहिँ अहिले है कमानको स्थिति भइरहेको छ, बोनस नपाएको स्थिति भइरहेको छ है, त्यो दुःखको कुरा भइरहेको छ, सो तर पनि हामीले यहाँनिर फूलपाती मनाइरहेका छौँ है। बडा दसैँको के कस्तो शुभकामना दिन चाहनुहुन्छ?
यसपालिको फुलपातीमा मेरो अलिक स्वरको उयो छ। फुलपातीको सदाझै बृहत रूपमा यहाँ मनाइएको देखिएन, किनकि हाम्रो जनताहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सदा झैँ यसपालि बोनस नपाएकोले गर्दाखेरि उनीहरू पनि दुःखमा छन्। त्यही दुःखमा लाई सेयर गर्नको निम्ति हिजो पनि बन्द डाकियो र आज पनि भव्य रूपमा सदा झैँ चाहिँ मानिएको छैन। र पनि एउटा हामीले एउटा कुनै एउटा सायद सबैले हेर्छन् होला, एउटा साई भन्ने के अरे सिरियल हेर्छौँ हामीले, र साईले एउटा आदर्शको एउटा बात गर्नु भएको छ, श्रद्धा सबुरी भन्ने। र श्रद्धा सबुरीसँग हामीले बस्यौँ भने त्यो बोनस पनि पाउनेछौँ अनि सबै कुरो राम्रोसँग भएर पनि जानेछ। र सबैलाई जनता जनार्दन सबै पहाडवासीलाई बडा दसैँ अनि तिहारको शुभ उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउँदैछु।
धन्यवाद। जब तपाईँहरूले है तपाईँहरू सानसानोमा जुन प्रकारले फूलपाती मनाइन्थ्यो है, त्यो तुलनामा अहिले जुन चाहिँ प्रकारले फूलपाती शोभायात्रा निकालिन्छ है, कतिको भिन्नता पाउनुहुन्छ?
सर्वप्रथम नमस्ते। मेरो परिचय भन्नु पर्दाखेरि म गायक लाक्पा शेर्पा, म हाल नेपालबाट आएको हुँ। विशेष म मेरो बाल्य जीवन शिक्षा दीक्षा चाहिँ म यहाँ दार्जिलिङमा मेरो भएको हो। त्यसले गर्दाखेरि यहाँले जुन भन्नुभयो जस्तो तपाईँको बाल्यकालमा चाहिँ यहाँ जुन प्रकारको चाहिँ के अरे फूलपाती मनाइन्छ भन्दाखेरि अब मेरो बाल्यकाल जीवनमा चाहिँ पहिले पहिले चाहिँ माथि डालीबाट चाहिँ त्यो पुलिस ब्यान्डको चाहिँ एउटा फूलपाती आउँथ्यो। अब थोरै एउटा मात्रै आउँथ्यो, हामी त्यो हेर्नको लागि चाहिँ बजारमा गएर हेर्थ्यौँ। तर आज मैले यहाँ प्रत्यक्ष देख्दाखेरि चाहिँ यत्रो जमातमा चाहिँ सम्पूर्ण चाहिँ जात जातिको सबैले चाहिँ एउटा फुलपातीको रौनक माहौलमा चाहिँ आएर चाहिँ यहाँ सबैले चाहिँ एक ठाउँमा भेला भएर चाहिँ जुन प्रकारको चाहिँ दसैँको चाहिँ हर्षोल्लास यो फुलपातीको चाहिँ जुन प्रकारको यो गरिरहेछ एकदमै सराहनीय छ, एकदमै राम्रो छ। त्यसले गर्दाखेरि मलाई उहिलेको याद आयो। अहिले उहिलेको भन्दा अझ यहाँ धेरै रमाइलो लाग्यो। हुन त यहाँ कतिवटा राजनीतिक कतिवटा कुराहरू चाहिँ त्यो समस्याहरू होला, त्यो कुरालाई थाती राखेर आज सम्पूर्ण नेपाली गोर्खे दाजुभाइहरू चाहिँ यहाँ आएर चाहिँ जुन प्रकारको यो रमाइलो दसैँको क्षणमा चाहिँ एकअर्कामा चाहिँ शुभकामना आदान प्रदान गर्ने जुन चाहिँ माहौल देख्दा मलाई एकदम खुसी लाग्यो। सो त आज मलाई यस दार्जिलिङ टिभीका बहिनी, साथै यहाँ क्यामेराम्यान भाइ, साथै यहाँ सम्पूर्ण मेरा मित्रहरू, म जब स्कुलमा पढ्दाखेरि यही मेरो साथी यहाँ सबै उहाँहरू सबै मेरो मित्रहरूलाई आज भेट्दा मलाई एकदमै खुसी लागेको छ। साथसाथै म यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भनेदेखिलाई सम्पूर्ण दार्जिलिङ गोर्खेवासीहरूलाई चाहिँ यो आउने शुभ दसैँको उपलक्ष्यमा मङ्गलमय हार्दिक शुभकामना टक्राउँदै भगवान दुर्गा माताले सम्पूर्ण हाम्रो दाजुभाइको घरमा चाहिँ शक्ति प्रदान गरौँ अनि आगामी आउने चाहिँ लक्ष्मी पूजामा चाहिँ माता लक्ष्मीले चाहिँ
धनहरू सम्पत्तिहरू चाहिँ एकदमै भरिभराउ होस्, सबै चाहिँ हामी गोर्खे दाजुभाइको चाहिँ आर्थिक लाभ होस्, सबैको उन्नति होस्, प्रगति होस् भन्दै यहाँबाट बिदा चाहन्छु। नमस्ते, जय Vijayadashami।
Thank you so much. र दर्शकवृन्द, हामी हाम्रो कामले गर्दा, हामी हाम्रो समस्या या व्यक्तिगत कुराले गर्दाखेरि हामी जति नै बाहिर टाढिन गए पनि हामीलाई यी महान पर्व हाम्रो दशहरा है साथै दीपावलीले हामीलाई दार्जिलिङमा नै खिचेर ल्याउने गर्दछ।
रवसाल पुष्पै बिल्व प्रवाल तुलसी स्वरमी प्रसीदा।
र दर्शकवृन्द, 2019 को फूलपाती शोभायात्राको दर्शन तपाईहरूलाई गराए। दार्जिलिङको रेलवे स्टेसनदेखि निकालिएको फूलपाती शोभायात्रा दार्जिलिङ सहर परिक्रमा हुँदै चौरस्तामा ल्याइ पुर्याएको थियो। विभिन्न मठ धामहरूबाट निकालिएको झाँकी शोभायात्राहरू यही चौरस्तामा ल्याइएको थियो र एकदमै धुमधाम अनि भव्यताको साथ यहाँनिर फूलपाती मनायौँ। र दर्शकवृन्द, तरै पनि कता कता हाम्रो मन दुखिरहेको छ, नराम्रोपन खल्लोपन भइरहेको छ, किनभने चिया कमान श्रमिकहरूले अहिलेसम्म उहाँहरूले पाउनुपर्ने अधिकार, उहाँहरूले जुन प्रकारले 20% दरले बोनस मागिरहेको छ, अहिलेसम्म उहाँहरूले पाउनु भएको छैन। सायद यसै कारणले पनि होला है, लास्ट इयरको तुलनामा यस वर्ष शोभायात्रा फूलपातीमा धेरै कम सहभागिता हामीले यहाँनिर देख्न पायौँ। र दर्शकवृन्द, यस्तो प्रकारले मनायौँ यस वर्षको फूलपाती शोभायात्रा। दर्शकवृन्द, जे पनि भए तापनि उहाँहरूको जुन चिया श्रमिकहरूको पीर मर्का छ, छिटोभन्दा छिटो दुर्गा माताले हल गरिदियोस् र उहाँहरूले पनि बडा दसैँ धुमधामको साथ पालन गर्न पाओस्। दर्शकवृन्द, अब तपाईँहरू समक्षबाट बिदा लिने बेला भइसक्यो। म शिवानी छेत्री अनि क्यामेराम्यान विशाल राईलाई बिदा दिनुहोस्। Wish you a very happy Dussehra.